नमस्कार, जय नागरिक, जय सिक्किम। अहिले म यो लाइभ भिडियोमा जोडिनुको कारण आज 15 जुलाई 2026 का दिन हामीले सोरेङ डिस्ट्रिक्टको जिल्ला कार्यकर्ता सभा जो सिटिजन एक्सन पार्टीको ब्यानरमा हामी सम्पन्न गरिसकेका छौँ र रिन्चेबुङको अप्पर हात्तीढुङ्गामा हाम्रो आज कार्यकर्ता सभा थियो र सो कार्यकर्ता सभा सकेर शान्तिप्रिय ढङ्गमा हामी आफ्नो घरतर्फ, आफ्नो आफ्नो वासस्थानतर्फ है, हामी पार्टी अध्यक्ष महोदयको काफिलामा हामी धेरै 100भन्दा बेसी गाडीहरू हामी लस्करमा हामी आफ्नो आफ्नो घरतर्फ फर्किरहेका थियौँ। र त्यति बेला यो कायर एसकेएम पार्टी, कायर एसकेएम सरकार र यी गुन्डाहरूको एउटा झुन्डले हामीलाई त्यो हात्तीढुङ्गा स्कुलको छेउमा जङ्गलमा लुकेर चाहिँ सयौँ ढुङ्गाहरू बर्सायो र धेरै गाडीहरूमा पनि क्षति भएको छ। र यो ढुङ्गे युगलाई घरिघरि सिक्किममा निम्तो दिने कामहरू यो एसकेएम सरकारमा भइरहेको हामीले चाल पाएका छौँ। र विशेष कुरा त एसकेएम पार्टीका नाइके श्रीमान पीएस गोले ढुङ्गे राजनीतिदेखि अहिलेको आधुनिक राजनीतिमा आइपुग्नु भएको छ। तर यहाँको चेतना भने हिजोको 90s को ढुङ्गे राजनीतिकै वरिपरि, त्यही ढुङ्गैका वरिपरि घुमिरहेको हुँदाखेरि सिक्किममा कहिलेकाहीँ यस्ता ढुङ्गे घटनाहरू घट्ने गर्छन्। र आजको यो अप्रजातान्त्रिक, अमानवीय र एकदमै गुन्डा प्रवृत्तिको यो घटनालाई सिटिजन एक्सन पार्टीको तर्फबाट र तमाम सिक्किमे समाजको तर्फबाट हामी खण्डन गर्न चाहन्छौँ, भर्त्सना गर्न चाहन्छौँ र निन्दा गर्न चाहन्छौँ। किन भन्दाखेरि प्रजातन्त्रमा ढुङ्गा हानेर प्रतिस्पर्धा हुँदैन। प्रजातन्त्रको प्रतिस्पर्धा भनेको चाहिँ डिबेट हुनुपर्ने हुन्छ, डायलग हुनुपर्ने हुन्छ, त्यहाँनिर तर्क हुनुपर्ने हुन्छ र काहीँ न काहीँ हामीले प्रश्न गर्न आम जनताको, आम नागरिकको उनीहरूको अधिकारभित्र पर्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि राजनीतिक दल जो विपक्षमा छ उसको परम धर्म भनेको नै सत्तामा रहेको पार्टीलाई प्रश्न गर्ने, जनताको पक्ष लिँदै, फेरि आफ्ना लागि होइन, हामीले हाम्रा लागि यो गरिदिए, त्यो गरिदिए, यो भएन त्यो भएन, हामीलाई सुविधा दिए भनेका छैनौँ। तर सिक्किमे आम जनता, खटिखाने जनता, जसको जीवनस्तर आज अति नै दयनीय भएको छ, आज के खाउँ कसो गरौँ भन्ने स्थितिमा पुगेको छन् र आज 5-7 महिनाको नोकरी पाएर पनि स्यालेरी पाएका छैनन्। आज रेगुलर इन्टरभ्यूहरू भएर, रेगुलर इक्जामहरू, विभिन्न विभागमा इक्जामहरू भइसकेर पनि आज रेगुलर को इक्जाम, भाइभा, टोटल प्रोसिड्योर भएर पनि वर्ष दिन बित्दाखेरि पनि, 6 महिना बित्दाखेरि पनि रिजल्टहरू पब्लिस भएको छैन। आज सिक्किमको आर्थिक अवस्था यस्तो डामाडोल छ कि जुन आज पनि अध्यक्ष महोदयले यहाँको जीएसटी कलेक्सनको जुन एउटा डेटा प्रस्तुत गर्नुभएको थियो, यो महिनामा जीएसटी कलेक्सनको जुन डेटा छ त्यसमा 53%को तपाईँको घटी जुन डेटा प्रस्तुत भएको छ भनेको सिक्किमको जुन घरेलु किन्न सक्ने उसको पर्चेजिङ पावर थियो, पर्चेजिङ क्यापासिटी थियो, त्यो चाहिँ काहीँ न काहीँ 53% घटेको। यो अलिक नेटवर्क खराब छ, पानी परिरहेको छ। भर्खरै घर पुगेर यो अमानवीय यो अर्लीमेनको सरकार र यो यिनीहरूको प्रवृत्तिको विरुद्धमा मैले भिडियो बनाउनै पर्छ भनेर म यो तत्काल घर आइपुग्ने बित्तिकै म यो भिडियो बनाइरहेको छु। हामीले देखेका छौँ आदरणीय मुख्यमन्त्रीज्यूलाई विभिन्न जाति, जनजाति, विभिन्न समुदायको कार्यक्रमहरूतिर जाँदाखेरि उनीहरूको वेशभूषा लाएर सम्मान गर्ने, कसैले टोपी लगाइदिने र हामीले त्यस्ता फोटोहरू, भिडियोहरू देख्ने गर्छौँ जहाँनिर विभिन्न प्रकारको पोसाकहरू लगाइदिएर, टोपी लगाइदिएर, टीका लगाइदिएर उहाँको सम्मान गरेको मुख्यमन्त्रीको। तर उहाँले चाहिँ त्यत्रो विकसित, जस्तो सिक्किममा हामी भोटिया, लेप्चा, नेपाली व्यापारी छौँ है, हाम्रो वेशभूषा, परम्परा, हाम्रो खाने लाउने सबै कुरा विकसित छ, किनभने आज हामी एउटा आधुनिक युगमा जिइरहेका छौँ। तर हाम्रो मुख्यमन्त्रीको पार्टीको प्रवृत्ति देख्दाखेरि, व्यवहार देख्दाखेरि र उनीहरूको चिन्तनको स्तर देख्दाखेरि चाहिँ काहीँ न काहीँ अबको मुख्यमन्त्री भिजिट गर्ने, मुख्य अतिथि भएर जाने कार्यक्रमहरूमा चाहिँ अब सिक्किमे जनताले चाहिँ एउटा छालाको कट्टु र तपाईँ एउटा धनुकार भिराइदिनु पर्ने रहेछ। किन भन्दाखेरि चाहिँ उहाँको चेतना, उहाँको पार्टीको चेतना चाहिँ ढुङ्गे युगमै छ। ढुङ्गै हान्ने, काहीँ न काहीँ त्यो ओडारमै बस्ने र ढुङ्गा हान्ने र मान्छेलाई देख्दाखेरि पनि तर्सिने र मान्छेलाई नै ढुङ्गा प्रहार गर्ने खालको चेतना छ। त्यस कारणले गर्दाखेरि म यो समस्त सिक्किमे जनतालाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले मुख्यमन्त्री महोदयलाई अतिथि बोलाउनु भयो भने चाहिँ अब एउटा छालाको भुत्लै भुत्ला भएको कट्टु र एउटा धनुकार भिडाइदिनु, त्यो धनुकारको जुन काँडको टुप्पीमा चाहिँ मेटल युज नगर्नु, किनभने मेटल त निकै ह्युमन बिङ एडभान्स भएर मात्रै मेटलको त्यो टिप युज गर्न थालेको थियो। ढुङ्गाकै एउटा तिखो बनाएर लगाइदिनु। किन भन्दाखेरि चाहिँ सिक्किमका मुख्यमन्त्रीको र एसकेएम पार्टीको चेतना छ अहिले पनि ढुङ्गे युगमा छ, अहिले पनि ढुङ्गाकै वरिपरि घुम्छ। किन भन्दाखेरि आज प्रजातन्त्रको 3000 वर्ष बितिसक्दाखेरि पनि हामीले सिक्किममा प्रजातन्त्रको यो एक्सर्साइज, हामीले सिक्किममै यो प्रजातन्त्रको अभ्यास गरेको 50 वर्ष पुगिसक्दाखेरि पनि तर एसकेएम र एसकेएमका नायकको, मुख्यमन्त्रीको र यहाँका मन्त्री एमएलएहरूको कार्यकर्ताहरूको यस्तो चेतना छ कि जहाँ चाहिँ उनीहरू ढुङ्गे युगपट्टि फर्केर हिँडिरहेका छन्। त्यस कारणले गर्दा यो ढुङ्गे राजनीति, यो अमानवीय राजनीति, यो काहीँ न काहीँ आतङ्ककारी राजनीति र यो युगभन्दा एकदमै सयौँ वर्ष पछाडिको राजनीतिले अब सिक्किमलाई काहीँ पनि पुर्याउन सक्दैन। त्यस कारणले गर्दाखेरि प्रजातान्त्रिक प्रक्रियाबाट चुनिएर आएको सरकारले र सरकारको पार्टीले र सरकारका पार्टी कार्यकर्ताहरूलाई ढुङ्गा हान्न मजबुर गराउनु र उनीहरूको काहीँ न काहीँ आज हामीलाई जसले पनि रिन्चेबुङमा ढुङ्गा हान्यो, त्यो ढुङ्गा हान्ने घटनाको त हामी खेद प्रकट गर्न चाहन्छौँ, हामी यसको विरोध भर्त्सना गर्न चाहन्छौँ। तर के गर्ने, हुनसक्छ ती कार्यकर्ताहरूलाई। नमस्कार, यो तपाईँहरूले काहीँ न काहीँ यो मलाई हेरिरहनु भएको थियो, तर नेटवर्क यति साह्रो डिस्टर्ब छ, पानी परिरहेको छ। र यो हामी ढुङ्गे युगको जुन भर्त्सना गरिरहेका थियौँ, हामीले सिक्किमले यो प्रजातान्त्रिक समयमा आज एआईको युगमा है, आज यो आर्टिफिसियल इन्टेलिजेन्सको युगमा जहाँनिर हजारौँ मान्छेले गर्ने काम आज एउटै मेसिनले, एउटा सानो एप्लिकेसनले गर्ने समय हो। र प्रजातन्त्रको डिबेट अझै स्तरीय हुनुपर्ने, आम जनताले प्रजातन्त्रको भाषालाई, प्रजातन्त्रको चिन्तन र चर्चालाई अझै गहन गर्नुपर्ने युगमा आज पनि पार्टी कार्यकर्तालाई हुनसक्छ सरकारले आफै गरिबीमा ढकेलेर, सरकारले आफै मजबुर गराएर ढुङ्गा हान्न बाध्य गराउनु भनेको यो एकदमै दुर्भाग्यपूर्ण कुरा हो। आज सिक्किमे जनता किन ढुङ्गा हान्न जाँदैछ? को छ त्यो ढुङ्गा हान्ने वर्गमा? को पर्छ? त्यो शिक्षित पर्छ कि तपाईँको बेरोजगार पर्छ कि अथवा कुनै न कुनै व्यवसाय गरेर खाने पर्छ कि अथवा काहीँ न काहीँ हिजोदेखि राजनीतिले कुनै न कुनै प्रकारको पीडित बनाएर चाहिँ उनीहरूलाई ढुङ्गै हान्ने प्रोफेसनमा उभ्याएको मान्छेहरू र वर्षौँको राजनीतिक षड्यन्त्रको शिकार भएको मान्छे पर्छ भनेर हामीले एकताल चिन्तन गर्नुपर्ने समय आएको छ। र सिटिजन एक्सन पार्टी त्यो पार्टी होइन जसले हिजोकै डढेको कुराउनीमा फेरि दुध तताउँछ र हिजोकै फ्लेभर फेरि निकाल्छ। हामी कुँडे पनि नयाँ, कुराउनी पनि कोरेर सफा गरेर र नयाँ प्रकारले दुध तताउने अभियानमा छौँ। त्यसकारणले गर्दाखेरि हामी ती ढुङ्गा हान्नेलाई डाइरेक्ट दोष हाल दिँदैनौँ, तर ढुङ्गा हान्नु गलत हो, उनीहरूले सबक सिक्नुपर्छ। सिक्किम पुलिसले पनि, विशेष गरेर सोरेङ एसपीलाई पनि यो म बताउन चाहन्छु कि तपाईँको त्यो निगरानीको क्षेत्रभित्र पर्ने जुन रिन्चेबुङ कन्स्टिट्युन्सीमा आज जुन घटना घट्यो अप्पर हात्तीढुङ्गामा, यो काहीँ न काहीँ खेदपूर्ण कुरा हो। तपाईँ वेस्ट सिक्किमकै हुनुहुन्छ एसपी महोदय, तपाईँले पनि त्यहाँ सोच्नुपर्ने हुन्छ है। तपाईँले काहीँ न काहीँ तपाईँको नजिकैको, तपाईँको घरदेखि र तपाईँको अफिसदेखि यति नजिकमा र तिनीहरू कलुक थानादेखि त्यति नजिकमा त्यस प्रकारको ढुङ्गा हान्ने जुन घटना भयो, यो अति नै दुर्भाग्यपूर्ण र निन्दनीय घटना हो। र सिक्किम पुलिसलाई सिक्किमका आम खटिखाने जनताको जुन ट्याक्स पेयरको तपाईँको ट्याक्सले नै आज तपाईँहरूको सबै कुरा चल्छ। तपाईँले स्यालेरी पाउनुहुन्छ, तपाईँले युनिफर्म पाउनुहुन्छ, तपाईँले गाडी पाउनु भएको छ, सबै प्रकारका सुविधाहरू पाउनु भएको छ। र त्यही जनताको सुरक्षाका लागि तपाईँहरू खटिनु पर्ने र काहीँ न काहीँ हरेक कार्यक्रम जो सिटिजन एक्सन पार्टी आफ्ना कार्यक्रमहरू लिएर हरेक ठाउँमा जान्छ, काहीँ न काहीँ पुलिसकै ल्याप्सेसहरू पनि हामी देख्छौँ। सिक्किममा सक्षम पुलिसहरू त छन्, तर काहीँ न काहीँ त्यो ढुङ्गा हान्नेहरू, बदमासहरूलाई, भट्टुहरूलाई पक्रिन किन उनीहरू डराइरहेका छन्, कहाँदेखि उनीहरूलाई प्रेसर आइरहेको छ भन्ने कुरा सिटिजन एक्सन पार्टीले बारम्बार सवाल उठाउँदाखेरि, आम जनताले सवाल उठाउँदाखेरि पनि आज पनि तर सिक्किमको पुलिसले साँच्चीकै त्यो उनीहरूको सक्षमता देखाएको छैन। यो अति नै दुर्भाग्यपूर्ण कुरा हो। र विशेष कुरा त हामीलाई लागेको थियो यो रिन्चेबुङ क्षेत्रका जुन क्षेत्र विधायक छन् इरुङ तेन्जिङ लेप्चा है, उहाँ कता कता मञ्चतिर अङ्ग्रेजीमा भाषण दिएको है, निकै युवावादी कुराहरू गरेको र मैले सुन्दाखेरि दिल्ली युनिभर्सिटीको कुन चाहिँ एउटा कलेजमा पढेर आएको भन्ने पनि सुनेको थिएँ। तर यो दिल्ली युनिभर्सिटीमा पढेर आए पनि यो अर्लीम्यानको चेतना भएको अध्यक्ष भएको पार्टीमा लागेपछि चाहिँ त्यो दिल्ली युनिभर्सिटीको डिग्री पनि केही न केहीको हुँदो रहेछ। र आजको घटनाले चाहिँ अब यो इरुङ तेन्जिङज्यूले चाहिँ तपाईँको डिग्री जुन दिल्ली युनिभर्सिटीमा पढेको छ त्यो चाहिँ तपाईँको नजिकैको खोलामा लगेर हालिदिनु, त्यसको केही पनि काम छैन। किन भन्दाखेरि चाहिँ तपाईँका कार्यकर्ताले काहीँ न काहीँ तपाईँ एमएलए भएपछि तपाईँ त्यहाँको इन्चार्ज हो, त्यहाँको सबै कुरा हो। त्यस कारणले गर्दा तपाईँका कार्यकर्ताले चाहिँ तपाईँको डिग्री पनि खोलामा हालिदिनु पर्ने बनाए र काहीँ न काहीँ तपाईँ त्यही गाउँको तपाईँको घुरेनमा आज तपाईँकै कार्यकर्ताहरूले ढुङ्गा हाने हामीलाई भनेको तपाईँको घुरेनमा, तपाईँको त्यहीँ आँगनमा भनेको चाहिँ तपाईँ कतिको शिक्षित हो, कतिको सचेत हो। र तपाईँ यसो हेर्दा लुगा लाउँदाखेरि, राम्रो सर्ट प्यान्ट लाउँदाखेरि, राम्रो भएर हिँड्दाखेरि, चिटिक्क भएर हिँड्दाखेरि मान्छे विकसित र मोडर्न हुँदैन। मान्छेको शिक्षा भनेको चिन्तनमा, विचारमा, उसको विवेकमा र दृष्टिकोणमा हुन्छ। त्यस कारणले गर्दाखेरि यसो युवाको खोल मात्रै हुनुहुँदो रहेछ तपाईँ। र जुन तपाईँको दिल्ली युनिभर्सिटीको डिग्री छ त्यो चाहिँ तपाईँ खोलामा हालिदिनु। अनि खोलामा हाल्दै मैले दिल्ली युनिभर्सिटीको डिग्री भनेर घोषणा पनि गर्नुभयो भने चाहिँ ती ढुङ्गा हान्ने जमातले चाहिँ कमसेकम तपाईँलाई भोट दिन्छन् होला। र शिक्षित जमातले, सचेत जमातले, रिन्चेपुङको भलो चाहने जमातले चाहिँ अब तपाईँलाई भोट दिँदैनन् पनि। यो कुरा हामीले त्यहाँनिर बुझिसकेका छौँ। रिन्चेपुङ वरिपरि तपाईँ सडकको अवस्था हेर्नुहोस् त, तपाईँ साँच्चीकै बल छ, तपाईँको ताकत छ, तपाईँको सामर्थ्य छ भने चाहिँ ती ढुङ्गा हान्नेहरूलाई चाहिँ ढुङ्गाको सोलिङ गर्न लगाउनु कता कता। तपाईँ कर्थोक जाने, लोवर कर्थोक जाने बाटो हेर्नु भएको छ इरुङज्यूले? त्यो लोवर कर्थोक जाने बाटो हो कि बगर हो कि तपाईँको के हो, त्यो पहिरो भत्के जस्तो बाटो छ, त्यहाँनिर गाडी दुःखले कुद्छ। त्यहाँका जनताहरूले तपाईँलाई बहुमतका साथ तपाईँलाई सघाएका थिए। तपाईँको त्यो जुन याङसुम स्कुल जाने बाटो हेर्नुहोस् त, त्यहाँबाट दिनै पछि त्यहाँ स्कुलका टिचरहरू हिँड्नुपर्ने हुन्छ, विद्यार्थीहरू हिँड्नुपर्ने हुन्छ, त्यहाँको बाटोको अवस्था तपाईँलाई थाहा छ। र रिन्चेपुङमा धेरै ठाउँ जुन टुरिज्मको धेरै राम्रो पोटेन्सियल हुँदाखेरि पनि त्यो बाटोहरूमा ती ढुङ्गा हान्ने तपाईँको युवाहरूलाई चाहिँ, भट्टुहरूलाई चाहिँ त्यहाँनिर सोलिङ बुन्न लगाउनु, त्यहाँनिर रोडाहरू बिछ्याउन लगाउनु बरु। तर यो यत्रो शिक्षित मान्छे सबैले इङ्ग्लिस बोल्ने कहाँ कहाँ भाषण गरेर हामीले देखेका थियौँ। तपाईँलाई पनि अब हामी सिक्किमे जनतालाई यदि तपाईँलाई पनि मुख्य अतिथि बोलाउनु भयो कसैले भने चाहिँ आदरणीय सिक्किमे जनता, हामी यो अनुरोध गर्न चाहन्छौँ कि आदरणीय यो इरुङ तेन्जिङ लेप्चा जो रिन्चेपुङको एमएलए हुनुहुन्छ उहाँलाई पनि मुख्य अतिथि बोलाउनु भयो भने चाहिँ एउटा छालाको कट्टु र धनुकार भिराइदिनु। किनभने उहाँको कार्यकर्ताले उहाँ पनि अर्लीम्यानकै चेतना भएको र अमानवीय चेतना भएको र काहीँ न काहीँ मान्छे देख्दा तर्सिने, प्रजातान्त्रिक डिबेट गर्दाखेरि झम्टिने प्रवृत्तिको भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँलाई पनि त्यस्तै छालाको कट्टु दिएर सम्मान गर्नुहोला भनेर हामी भन्न चाहन्छौँ। किन भन्दाखेरि आजको यो आर्टिफिसियल इन्टेलिजेन्सको युगमा आज कुनै पनि कुरा, आज कुनै चिन्तनको विषय होस्, आज कुनै पनि साहित्यको विषय होस्, तपाईँको विचारधाराको विषय होस्, राजनीतिको विषय होस्, अर्थशास्त्रको विषय होस्, त्यो त एकैछिनमा एउटा एआईलाई सोद्धाखेरि मान्छेले भन्दा ठिक जवाब दिन सक्छ। आज राजनीति सम्पूर्ण रूपले डिबेटमा, डिस्कसनमा, डायलगमा, काहीँ न काहीँ तर्कमा निर्भर हुनुपर्नेमा चाहिँ आज पनि ढुङ्गा लिएर कार्यकर्तालाई पठाउनु भनेको कत्रो यो दुर्भाग्यको कुरा हो। र हिजोका यो आजको घटनाले र विगतमा रिनकमा पनि यस्तो घटनामा धेरै ठाउँमा यस्ता घटनाहरू, यो जबसम्म यो पिएस गोलेको सरकार सिक्किममा रहन्छ उसको चेतना 90s भन्दा अगाडि डेभलप भएकै छैन, उसको चेतना त्यही ढुङ्गे युगमा घुमिरहेको छ, तबसम्म चाहिँ सिक्किममा यस्ता ढुङ्गे घटनाहरू घटिरहन्छन्। तर मान्छेको समाजको इतिहास भनेको चाहिँ युद्धको इतिहास हो। हिजो ब्रिटिसर्सहरूले भारतीय नागरिकहरूलाई कति दुःख दियो, तपाईँको कतिलाई त झुन्ड्यायो, फाँसीको सजाय दियो, कतिलाई गोली हान्यो, जलियनवाला मेसाकरको हामी इतिहास पढ्छौँ है, कतिलाई गोली, हजारौँलाई गोली हान्यो, हजारौँलाई फाँसीको सजाय दियो, हजारौँलाई अनेकौँ किसिमको यातना दियो, तर पनि भारतीयहरूले ब्रिटिसलाई खेदाएर देशलाई स्वतन्त्र गरिछोडे। त्यसकारणले मान्छे हिँड्ने इतिहास भनेको, मानव समाजको इतिहास भनेको चाहिँ युद्ध र खुन पसिनाको इतिहास हो। त्यस कारणले गर्दाखेरि आज मेहनत मजदुरी गरेर पसिना बगाउँदै गर्ने मान्छेले साँच्चै निसास्सिएको महसुस गर्यो भने चाहिँ भोलि ऊ युद्धको इतिहास लेख्न खुन पनि बगाउन ऊ तत्पर हुन्छ। त्यसकारणले तपाईँका हाजिराका टट्टुहरूले जो ढुङ्गा हान्छन् चार पाँचजनाले, त्यस्तो चार पाँचजनालाई चाहिँ 4-5 हजार हुल उठेर आएर चाहिँ उसले युद्धको इतिहास लेख्न चाहिँ जनताले जुन दिन खोज्छ नि, जुन दिन तपाईँले बाध्य गराएर युद्धको इतिहास जनताले लेख्नुपर्ने हुन्छ नि, त्यो दिन चाहिँ तपाईँको त्यो चार पाँचजना टट्टु चाहिँ अचार पनि पुग्दैन। त्यस कारणले गर्दाखेरि यो सिक्किम सरकार, यो एसकेएम पार्टी र यो शिक्षित भनाउँदा यो लुगा मात्रै चिटिक्क लाएर हिँड्ने विधायकहरू, मन्त्रीहरू, पार्टीका कार्यकर्ताहरू, ओएसडी, चेयरम्यान, एडभाइजर, दुनियाँ तमासाहरू चाहिँ तिमीहरू विचार गर्नु।
यो पाखण्डीपन चाहिँ तिमीहरूको अन्त्य भएन, गरेनौ, आफैले आफै सचेत भएनौ भने चाहिँ भोलि यो युवा पिँढीले चाहिँ युद्धको इतिहास चाहिँ लेख्छ। त्यसकारणले गर्दाखेरि युवा पिँढीलाई चाहिँ अब युद्धको इतिहास लेख्ने चाहिँ तपाईँहरू मजबुर नगर्नुहोला। संसारका धेरै देशहरूले यो आफ्ना युवा पिँढीलाई चाहिँ धेरै दुःख दिएर, बेरोजगार राखेर, भ्रष्टाचारमा देशलाई चुर्लुम्मै डुबाएर, मान्छेलाई निसासिने जस्तो स्थिति बनाएर प्रजातन्त्रको कुनै प्रकारको आभास नदिँदाखेरि चाहिँ ती देशका युवा पिँढीले बाहिर निस्केर चाहिँ युद्धको इतिहास लेखेका छन्, रगतले आफ्नै देशको इतिहास नयाँ प्रकारले लेखेका छन्। यो पनि तपाईँहरूले याद गर्नुहोला। र जो मान्छेहरू आज त्यहाँनिर गएर ढुङ्गा हान्नुभयो, जस तपाईँहरूका पनि छोराछोरीको भविष्यको चिन्तन हामीलाई चिन्ता छ। तपाईँका छोराछोरीको भविष्यको सुरक्षा होस्, तपाईँका छोराछोरीले राम्रो पढ्न पाओस्, रोजगार पाओस् र भोलि तपाईँका छोराछोरीले चाहिँ तपाईँ जस्तो हाजिरामा, रक्सीमा कसैले चम्क्याउँदा ढुङ्गा हान्न जानु नपरोस् भन्ने खातिरमा पनि आज सिटिजन एक्सन पार्टी यो एसकेएम जस्तो अमानवीय तत्त्वसँग लडिरहेको छ। र आजको घटनाले चाहिँ सिक्किमका जुन एसकेएमको पुराना कार्यकर्ताहरू थिए, जो भण्डारी साहबका कार्यकर्ताहरू थिए, जो सिक्किमको भलो चाहन्थे, साँच्चीकै आधारभूत परिवर्तन चाहन्थे, ती आधारभूत परिवर्तन चाहने यो साथीहरू चाहिँ ती बुजुर्ग दाजु दिदीहरू, दाजु आमा बाउहरूलाई चाहिँ साँच्चीकै मनमा काहीँ न काहीँ ढुङ्गाको चोट लागेको छ। त्यसकारणले गर्दाखेरि यो सिक्किमका एसकेएमका पुराना कार्यकर्ताहरूलाई म यो तपाईँहरू आह्वान पनि गर्न चाहन्छु, हिजो के यही ढुङ्गा हान्ने, कसैको मिटिङमा जाँदाखेरि बाटो छेक्ने, रोक्ने, को गएछ भनेर च्यो गर्ने, फाटकहरूतिर मान्छे कुन कुन गाडीमा कति कतिजना गयो भनेर च्यो गर्न छेक्न जाने अथवा रुख ढाल्ने, यस्तो दिन देख्नका लागि तपाईँले एसकेएमलाई सरकारमा ल्याउनु भएको थियो। हिजो हामीले एसडिएफको सरकार लडाएको र सिक्किमे जनताले एसडिएफको सरकार लडाएको इतिहास पनि हामीलाई थाहा छ। तर हामी के छ कुरा भन्दाखेरि चाहिँ हिजो एसडिएफ पनि जाने बेलामा के गर्थ्यो भन्दा रुख ढाल्ने, काहीँ न काहीँ फाटकहरूतिर, गोलाइहरूतिर, काहीँ न काहीँ बजारहरूतिर को को चाहिँ एसकेएम पार्टीको मिटिङमा गएछ भनेर च्यो गर्न जाने, गन्ती गर्न जाने गर्थ्यो। तर सिक्किमे जनताले एसडिएफ पार्टीलाई लडाइदिए। त्यसरी नै अब एसकेएमको प्रवृत्ति पनि हिजो एसडिएफले जसो अन्त्य अन्त्यमा सरकार जाने बेलामा जस्तो रूप अप्नाएको थियो, त्योभन्दा विकराल रूप हुन्छ नि, विभत्स रूप चाहिँ एसकेएमको देखिँदैछ। मान्छे छेक्ने, ढुङ्गा हान्ने, को को गएछ भनेर च्यो गर्न जाने, मान्छेलाई धम्काउने, त्रासित गर्ने, यो प्रवृत्ति जुन देखिँदैछ यो चाहिँ अन्त्यतिर, अब चाहिँ तपाईँको सरकारको अन्त्य भएको, अब तपाईँ चाहिँ जान आँटेको यो बैतरणी गर्ने व्यवस्था स्थिति भएको भनेर यसले बुझिन्छ। त्यसकारणले गर्दाखेरि चाहिँ अब एसकेएम पार्टीको चाहिँ बैतरणी गर्ने स्थिति चाहिँ भएको हो। अब बाछीको पुच्छार समातेर बैतरणी गरेर बाई बाई गर्नु मात्रै छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब प्रार्थना गरौँ कि अब यो बैतरणी तरोस् राम्रोसँगले एसकेएम, र फेरि फेरि चाहिँ यो ढुङ्गे चेतना भएको र कुनै प्रकारको शिक्षाको त्यो इम्प्याक्टै नभएको हुन्छ नि। जति नै डिग्री किताब पढे पनि, जति नै ठुलो डिग्री लिए पनि, दिल्ली युनिभर्सिटीबाट लिए पनि, जहाँसुकै संसारको हार्वर्ड अक्सफोर्डबाट लिए पनि, कसै गर्दाखेरि पनि त्यो कुकुरको पुछार जस्तो चेतना भएको जुन सिक्किममा सरकार छ, यसको अन्त्य चाहिँ अब सिक्किमे जनताले काहीँ न काहीँ तय गरिसकेको चाहिँ सिक्किमे अब आम जनताले आभास गरिरहेका छन्। सिक्किममा राजनीति चिन्तन गर्ने, जान्ने, बुझ्ने र सिक्किमको भोलि सम्झिने मान्छेले अब अनुमान काटिसकेको छन्। त्यसकारणले गर्दाखेरि आजको जुन घटना भयो सूचक हो भनेको अब एसकेएमको अन्त्य हुँदैछ भनेको। र काहीँ न काहीँ रिन्चेबुङवासी आज यति साह्रो दुखी छन्, यति साह्रो त्यहाँनिर अनेकौँ प्रकारका समस्याहरू छन् है। आज हामीले जस्तो कि तपाईँ सिक्किमका ग्वालाहरूले साँच्चीकै एसकेएमको दम, त्यो ढुङ्गा हान्ने दम चाहिँ वीरता चाहिँ सिक्किमका ग्वालाहरूले 16-17 महिनादेखि दुधको इन्सेन्टिभ पाएका छैनन्। तपाईँको क्यास क्रपहरू खेती गरेर क्यास क्रपहरू रोपेर तपाईँको जीवन जीविकोपार्जन गर्ने जुन कृषकहरू छन् उनीहरूको क्यास क्रपको कुनै प्रकारको इन्सेन्टिभ पाएको छैन है। एमजी नरेगासम्मको ठिक ढङ्गले पेमेन्ट हुँदैन। यहाँनिर मिड डे मिलमा खाना पकाउने कुकहरूको यहाँ ठिक ढङ्गले पेमेन्ट हुँदैन। तपाईँ आफै लगाएको कर्मचारी ओएफओजे अथवा कुनै प्रकारको एमआर एडकमा लगाएको कर्मचारीको 9-9 महिनासम्म, 6-6 महिनासम्म तपाईँले पेमेन्ट गर्न सक्नुहुन्न। इम्प्लोइजहरूको तपाईँको इन्क्रिमेन्टहरू दिन सक्नुहुन्न अथवा कुनै पनि सरदारहरूले काम गर्ने कन्ट्र्याक्टरहरूले बिलहरू पाएको छैन। र यो स्टेटको जुन आर्थिक स्थिति छ, बजेट भएको छैन, आज 4 महिना बितिसक्यो बजेट हुनुपर्ने तालिकादेखि। र यो सबै यस्तो विभत्स स्थिति देख्दाखेरि पनि फेरि पनि एक खालका एक खुल पाखण्डीहरू फेरि त्यही सरकारको डिफेन्ड गरिरहेका हुन्छन्। त्यही सरकारको डिफेन्ड गरिरहेको देख्दाखेरि दुर्भाग्य, एकदमै यो दुःख लागेर आउँछ। त्यो वीरता छ भने चाहिँ यी तमाम मैले भनेका कुराहरू पूर्ण गर्नु, जसको इन्टरभ्यू भाइभाहरू भएको छ टिचरहरूको, उनीहरूको रेगुलरको नाम पब्लिस गर्नु है, सडकहरू ठिक गर्नु। हेर्नुहोस् त, तपाईँको यो रोड एन्ड ब्रिज मन्त्रीको फुलबारीतिरको घुरेनतिरको सडकहरू हेर्नु, रोड एन्ड ब्रिज मिनिस्टरको घर जाने घर मुनतिर घर मासतिरको सडकहरूको अवस्था हेर्नुहोस् त। हामीलाई मेसेज गर्छन् मुख्यमन्त्रीको जुन सोरेङ च्याखुङ क्षेत्रका मान्छेहरू अझ रिनोकका मान्छेहरू हामीलाई मेसेज गर्छन्, यो बोलिदिनु त्यो बोलिदिनु, हामीले दुःख पायौँ, यहाँनिर यसलाई मौका मात्रै समय मात्रै पर्खिरहेका छौँ, हामी छौँ है भनेर काहीँ न काहीँ अहिले सिटिजन एक्सन पार्टी पनि यो जहाँ जहाँ चाहिँ बेसी तडपेका छन् नि, माफ गर्नुहोला एकदमै यो नेटवर्क डिस्टर्ब छ, म अन्त्य अन्त्यतिर पुगिसकेको छु। र मान्छेको एउटा रेफरेन्स हुन्छ है, कुनै पनि फुटबल खेल्नेको, पढाउनेको, शिक्षाविदको है, यसले यस्तो पढाउँछ, जस्तो खान सरले राम्रो पढाउँछ, विकास दिव्यकृतिले राम्रो पढाउँछ भनेर देशभरिका जनताले पढ्नेहरूले जान्दछन् है। लियोनेल मेस्सीले राम्रो फुटबल खेल्छ, क्रिस्टियानो रोनाल्डोले राम्रो फुटबल खेल्छ भनेर जान्दछन्। राजनीतिमा अब तपाईँको लालबहादुर शास्त्रीजी है, तपाईँको कतिजना यस्ता मान्छेहरू छन् जसलाई याद गरिन्छ है। र काहीँ न काहीँ हामी सिक्किमको पनि अब आर्किटेक्ट अफ मोडर्न सिक्किम भनेर काहीँ न काहीँ स्वर्गीय भण्डारी साहबलाई भनिन्छ, हामी मान्छौँ पनि है। उहाँले कुना कुनामा पनि स्कुल पुर्याउनु भएको थियो, स्कुल सँगसँगै चेतना पुग्यो, प्रजातन्त्र पुग्यो, विचार पुग्यो है, काहीँ न काहीँ मान्छेको चेतना वृद्धि भयो र आज प्रजातन्त्र काहीँ न काहीँ हामी यो काहीँ न काहीँ प्रजातन्त्र भन्ने भएका छौँ है। तर यो प्रेमसिंह तामाङ गोले भनेको चाहिँ उहाँको रेफरेन्स भनेकै ढुङ्गा हो, गुन्डा हो, खुकुरी हो, हतियार हो, गोली बारुद हो। त्यस कारणले गर्दाखेरि चाहिँ सोरेङ चाहिँ केमा फेमस छ भनेर भिजिट सोरेङ भनेर काहीँ लेख्यो भने चाहिँ फेमस फर के अरे ढुङ्गा हान्ने है, त्यो स्टोन के हो त्यो ढुङ्गा हान्नेमा फेमस छ है। सोरेङ चाहिँ ढुङ्गा हान्नेमा प्रचलित छ। सोरेङ केमा फेमस छ, त्यो उहाँको सिङ्लिङ चाहिँ केमा फेमस छ भनेर लेख्नु पर्यो भने चाहिँ गुन्डागर्दी गर्नेमा। काहीँ न काहीँ मुख्यमन्त्री चाहिँ केमा फेमस हुनुहुन्छ भन्दाखेरि चाहिँ गरिब दुखीका छोराछोरी, जो निमुखा मान्छेका छोराछोरी, जो गरी खाउँ केही न केही गरौँ भन्ने मान्छेहरूलाई चाहिँ ढुङ्गा हान्ने बनाउनेमा पारङ्गत हुनुहुन्छ भन्नेमा चाहिँ उहाँको रेफरेन्स छ। त्यस कारणले गर्दाखेरि चाहिँ काहीँ न काहीँ हामी पनि सोरेङ च्याखुङ जाँदाखेरि ढुङ्गा हान्छ है भनेर माथि जङ्गलतिर च्याउने गर्छौँ। किन भन्दाखेरि उहाँको रेफरेन्स भनेकै ढुङ्गा हान्ने हो, त्यो उहाँलाई चिन्ने चिनारी भनेकै ढुङ्गा हान्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चिनारी नै ढुङ्गा हान्ने मान्छेको हातमा अहिले सरकार छ। अब हामी यो दुर्भाग्यपूर्ण परिस्थितिको खेद प्रकट गर्छौँ, हामी यसलाई भर्त्सना त गर्छौँ, तर यो आम सिक्किमे जनताले अब यो बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यो अर्ली म्यानको प्रवृत्तिको चेतना भएको मान्छेलाई चाहिँ तपाईँहरूको जीवनको सबै कुरा सुम्पिनु, समाजको सञ्चालन गर्ने ठाउँ तपाईँको त्यो पोजिसन सुम्पिनु चाहिँ अब सिक्किमे जनताको पनि ठुलो गल्ती हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो जुन रिजाइम छ, यो जुन अन्यायपूर्ण, यो एकदमै अप्रजातान्त्रिक, अमानवीय र काहीँ न काहीँ अविकसित जुन यो रिजाइम छ, यसको अन्त्य गर्न चाहिँ अब जरुरी छ। त्यसकारणले सिटिजन एक्सन पार्टी अथवा म मेरो व्यक्तिगत तर्फबाट पनि सिक्किमे जनतालाई आह्वान गर्न चाहन्छु, यो प्रकारको रिजाइम चाहिँ अन्त्य हुनुपर्छ र आजको युग अनुकूल है, टेक्निकल आजको युवा पिँढीले चाहे जस्तो है, कसैलाई कसैको जीवनसँग नखेलिकन, कसैलाई ढुङ्गा हान्ने नबनाइकन, कसैलाई मजबुर नबनाइकन, कसैको गरिबीसँग कसैले नखेलिकन र नेता हुने नेता भइटोपल्नका लागि केही मान्छेको जीवन एकदमै राम्रो है, कसैको 9,000को मोजा लाउने जिन्दगी अरे, कसैको 9,000को महिनाको स्यालेरी पाउने जिन्दगी यहाँ सिक्किममा आज छ है। त्यस्तो जिन्दगी नबनाइकन एउटा इक्वेलिटी, कहीँ न कहीँ फ्रेटर्निटी, एउटा कहीँ न कहीँ सोसियल जस्टिस भएको इन्भाइरोमेन्ट भएको सिक्किमे समाज होस्। म पढ्छु भन्न चाहनेले, म काम गर्छु भन्न चाहनेले काम पाओस्, पढ्छु भन्नेले पैसै रुपियाँ नभएको एउटा विद्यार्थी मात्रै हुँदाखेरि पनि पढ्न पाउने वातावरण होस्। म काम गरेर खान्छु, म मेहनत गर्छु भन्नेले मेहनत गरेर धनी होस्, मेहनत गरेर आर्थिक उन्नति गर्न सक्ने एउटा समाज बनाऊ भनेर सिटिजन एक्सन पार्टीले जमर्को कसेको हो। किन भन्दाखेरि यहाँ हाम्रो व्यक्तिगत लडाइँ छैन। मेरो इरुङ तेन्जिङ लेप्चासँग पनि व्यक्तिगत लडाइँ छैन, मुख्यमन्त्री पिए प्रेमसिंह तामाङसँग पनि व्यक्तिगत लडाइँ छैन। तर तपाईँहरू आज त्यो सार्वजनिक ठाउँमा हुनुहुन्छ र म यो सिक्किमको सेवा नै गर्छु, राम्रो नै गर्छु भनेर संविधानको शपथ खानुभएको छ। र त्यो शपथ खाइसकेपछि चाहिँ शपथ सँगसँगै काम र काम गरेन भने चाहिँ त्यो शपथ खाने मान्छेले चाहिँ गाली पनि खानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो शपथ खाने मान्छेहरूलाई चाहिँ हामी प्रश्न गर्छौँ, गाली पनि गर्छौँ कहिलेकाहीँ, र हामी खबरदारी गर्छौँ। किन भन्दाखेरि चाहिँ राज्यका जनताको पसिनाको जुन कर छ, ट्याक्स छ, त्यसको पैसाले चाहिँ तपाईँको गाडी कुद्छ, त्यसको पैसाले चाहिँ तपाईँको भात पाक्छ, तपाईँको स्वास्थ्यको सेवा हुन्छ, तपाईँको तमाम तपाईँको मिन्तोगाङको रङमा पनि हरेक रङको दाना दानामा चाहिँ सिक्किमे जनताको पसिना गनाउँछ। त्यसकारण तपाईँले चढ्ने गाडीको त्यो हरेक टायरको एउटा दाना दानामा, तपाईँले बस्ने ओछ्याउने सिटमा, तपाईँले खाने भातको चामलको दाना दानामा चाहिँ सिक्किमे जनताको पसिना छ, पसिना ट्याक्स छ त्यसको। त्यस कारणले गर्दाखेरि चाहिँ म गत्तिलो भए ढुङ्गा हान्दा हुन्छ होला, गोली हान्दा हुन्छ होला, टियर ग्यास हान्दा हुन्छ होला, मान्छेलाई पुलिस लाउँदा हुन्छ होला, सिआइडी लाउँदा हुन्छ होला भनेर भ्रममा नपर्नु। सत्ता गएको दिन चाहिँ मान्छे झन्डी झन्डालम भएको हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि यो सिआइडी लगाएर मसिना भाइहरूलाई, यो हाम्रो जुन युवा भाइहरू जो भर्खर राजनीतिमा आउँदैछन्, जसले एकदमै तथ्यसँग, एकदम तर्कसँग तपाईँको सरकार हल्लाइरहेका छन्, दिनैपछि आफ्नो तर्क राखेर बोलेर, यो भाइहरूकोलाई चाहिँ त्यो सिआइडीको नोटिस देखाएर तपाईँ नतर्साउने, यिनीहरू तर्सिँदैनन्, किनकि यिनीहरू युनिभर्सिटी पढेर आएका भाइहरू हुन्। त्यस कारणले गर्दा त्यो सिआइडी भन्दा चाहिँ बरु सिबिआई लाउँछु, भ्रष्टाचार गर्नेहरूलाई पाता कस्छु, जेलमै जीवन सकिन्छ पुराना नेताहरूको भन्ने जुन तपाईँको बाचाहरू थियो नि, त्यो चाहिँ पुरा गर्नु। 10 दिनमा लिम्बू तामाङको सिट ल्याउँछु भनेको थियो, त्यो चाहिँ पुरा गर्नु। तपाईँको सिक्किमको सडक चाहिँ एकदमै विश्वस्तरीय सडक बनाउँछु भनेको, शिक्षा विश्वस्तरीय बनाउँछु भनेको, रोजगार चाहिँ तपाईँ रोजगारै रोजगार सिर्जना गर्छु, काहीँ न काहीँ तपाईँको वर्षै पछि जुन चाडबाड मनाउने 50-50 हजार दिन्छु, तपाईँको बेरोजगारी भत्ता दिन्छु भने जुन आसाम सरकारले त बेरोजगारी भत्ता पनि सुरु गरेछ, मैले भर्खरै न्युजमा पढेको थिएँ। त्यो कुराहरू गरेर देखाउनु साँच्चीकै वीरता छ भने चाहिँ, नभए चाहिँ अब तिमीहरूको हावा चाहिँ फुस्किसकेको छ र त्यो हावा फुस्किएकोलाई लुकाउनको लागि चाहिँ रुख ढाल्ने, ढुङ्गा हान्ने काम नगर्नु होला। किन भन्दा मान्छेको इतिहास भनेको चाहिँ यो युद्ध र रगतको इतिहास हो, पसिनाको इतिहास हो। आज पसिना बगाउनेले चाहिँ रगत पनि बगाउन रेडी हुन्छ। किन भन्दा पसिना बगाउनेहरूको चाहिँ गुमाउनु केही पनि हुँदैन। जुन दिन चिताएर चाहिँ सडकमा उत्रिन्छ, जुन दिन चिताएर हिम्मत गरेर निस्किन्छ, त्यो दिन चाहिँ संसारको कुनै पनि सत्ता, त्यो रसियाको जार होस्, चाइनाको त्यहाँको सामन्ती सत्ता होस्, अथवा भारतमा ब्रिटिसर्स होस्, अथवा संसारको जत्रो शक्तिशाली सत्ता पनि यही पसिना बगाउने मजदुर वर्ग, भुक्तभोगी जनताले अन्त्य गरेको इतिहास छ। र यो मान्छेको इतिहास भनेको चाहिँ त्यो मेरा लागि पनि बराबर उदाहरण हो। र अहिले यो मेरो भिडियो दिनभरि भारी बोकेर, गिटी कुटेर, घाँस काटेर यो मेरो भिडियो हेर्दै गर्नेका लागि पनि त्यो बराबर उदाहरण, त्यसले उदाहरण र प्रेरणा त्यसले दिने गर्दछ। त्यस कारणले गर्दा एसकेएमको यो जुन प्रकारको प्रवृत्ति छ, यसको त हामी हिजो डे वानदेखि खण्डन र भर्त्सना गर्दै आएका छौँ। तर हाम्रो भनेको कन्स्ट्रक्टिभ पोलिटिक्स हो। आज तिमीहरूले ढुङ्गा हान्यौ भनेर हामी पनि ढुङ्गै हान्दैनौँ, तर ढुङ्गा हान्दै आयो, छेक्दै आयो, लाक्पै खेल्न आयो भने चाहिँ हामी पनि हात बाँधेर बस्दैनौँ। किनभने हामी पनि मान्छे हो, हाम्रोमा पनि सबै मान्छेमा हुने गुण, अवगुण, भावना, चेतना, तपाईँको रिस, तपाईँको त्यो के अरे त्यो के भन्छ, शीतल, त्यो शान्तपन, सबै कुरा हाम्रोमा पनि अवस्थित छ। तर यो खालको रेला, यो खालको अशिक्षित व्यवहार चाहिँ, यो एकदमै अर्ली म्यानको व्यवहार चाहिँ सिक्किमे जनताले अब तिमीहरूको देखिसक्यो। र यस्तो चाहिँ अब हामीले सह्यौँ होला, हामीलाई दुई चारवटा गाडी हाम्रो फुट्यो होला, हामी त चिता र कफन बाँधेर निस्केको ठिक छ। तर सिक्किमे जनताले चाहिँ अब तिमीहरूलाई आङ्कलन गर्दैछ, तिमीहरूको मूल्याङ्कन गर्दैछ। र यो 2027 को पञ्चायत इलेक्सन र 29 को जेनरल इलेक्सनमा चाहिँ पक्का पनि यो एसकेएम सरकारको र एसकेएम पार्टीको अन्त्य र यो जुन प्रकारको झुटको, यो ढाँटको र त्यही हामी भन्न चाहन्छौँ है। र आजको रिन्चेपुङको मिटिङ भव्य भयो है, भव्य जनताको समर्थन साथ है, केही मान्छेहरूले जोइनिङ पनि गर्नुभएको छ। गाउँका आम मान्छे हामी जोइनिङ गर्दैनौँ, हामी बसेर, हामी तपाईँहरूकै पार्टीको हौँ, बसेर मिटिङ सुन्छौँ भनेर पनि धेरै आउनुभएको थियो। राम्रो सहभागिता थियो, हामी खुसी छौँ। जुन प्रकारको जनसमर्थन हामीले, जुन प्रकारको पार्टीले लोकप्रियता पाउँदैछ, जुन प्रकारको पार्टीको नेताप्रतिको सिक्किमे जनताले भरोसाहरू देखाइरहनु भएको छ, यो अभूतपूर्व छ, एकदमै राम्रो छ।
र यो साना साना ढुङ्गा सुङ्गाले यस्तो रुख ढाल्नेले हामीलाई छेक्नेवाला त छैन, तर मान्छेको इतिहास भनेको रगत पसिना र युद्धको इतिहास हो। यो कुरा चाहिँ एसकेएमका हरेक कार्यकर्ताले बुझ्नु। र जब मान्छेको गुमाउनु पर्ने केही हुँदैन त्यति बेला चाहिँ त्यो मान्छे संसारको सबभन्दा खतरा हुन्छ। र हाम्रोमा चाहिँ अहिले उसको गुमाउने केही नरहेका मान्छेहरू धेरै छन्। सिक्किमका भुक्तभोगी निमुखा जनताहरू जो चाहिँ 50 वर्षको प्रजातान्त्रिक अभ्यासमा पनि पीडित भएर चेप्टेर नेप्टेर निस्केर चाहिँ त्यो कस्तो भन्दाखेरि चाहिँ त्यो तपाईँको चट्याङको ढुङ्गा जस्तो मान्छेहरू चाहिँ हामीसँग छन्। त्यस कारणले गर्दाखेरि चट्याङको ढुङ्गा चाहिँ अब उल्टा फर्किँदा कस्तो हुन्छ यो याद गर्नु। र म यही भन्दै म आजको यो जुन लाइभ छ मैले यो कति लगभग आधी घन्टा पनि भयो। र इरुङ तेन्जिङ लेप्चाज्यू, तपाईँले आज घुरेनमा ढुङ्गा पड्काउनु भएको छ। तपाईँको कार्यकर्ताहरूले, तपाईँको हाजिराका भरौटेहरूले तपाईँसँग पनि हामीले यो दिल्ली युनिभर्सिटी पढेको मान्छेको अनुहार हेरौँला, बाटोमा भेटिन्छ होला, मेरो पनि ससुराली नजिकै छ। र यही भन्दै म यो भिडियोलाई अन्त्य गर्न चाहन्छु र यो ढुङ्गे युगको सबैले भएर अन्त्य गरौँ। र आजको यो आर्टिफिसियल इन्टेलिजेन्सको जुन प्रकारको विकास भइरहेको छ संसारमा, प्रजातन्त्र भनेको के हो भनेर आम मान्छेलाई भन्दा एउटा मेसिनलाई धेरै थाहा भइरहेको छ। यो पिएस गोले भन्ने मान्छेलाई पनि कसैले यसो एआईमा प्रजातन्त्र कस्तो हुन्छ भनेर यसो खोलेर देखाइदिनु, माथि सिएमओ अफिसमा काम गर्ने मान्छेहरूले है, त्यहाँनिर जस्तो सोरेङमा उहाँले लेखेको भाषण पढ्नुभयो त्यसो लेखेर दिनु प्रजातन्त्र भनेको के हो, ढुङ्गा हान्नु हुँदैन कि हुन्छ कि हुँदैन, यो प्रकारको अमानवीय बेहोरा उहिले 90sमा जस्तो गर्नुहुन्छ कि हुँदैन भनेर यसो बताइदिनु। त्यहाँ सोरेङमा हाम्रो आदरणीय सिपी भट्टराई सर हुनुहुन्छ, उहाँ त साहित्यकार पनि हुनुहुन्छ, म कहीँ न कहीँ सँगसँगै देख्छु, प्रेस सल्लाहकार पनि हुनुहुन्छ, यसो लेखेर दिनु प्रजातन्त्र भनेको के हो भनेर। र यो जुन उहाँको कायरता छ है, प्रजातन्त्र भनेको चाहिँ यो फुटबलमा चाहिँ गोल खाएर हार्न डराउनेले चाहिँ फुटबल नखेल्दा हुन्छ नि त। त्यस कारणले प्रजातन्त्रमा, प्रजातान्त्रिक अभ्यासमा, प्रजातान्त्रिक लडाइँमा चाहिँ निस्किने मान्छे चाहिँ साहसी हुनुपर्छ। किन भन्दा प्रजातन्त्रमा चाहिँ कहिलेकाहीँ हारिन्छ पनि, प्रजातन्त्रमा चाहिँ कहिलेकाहीँ एकदमै नराम्रो घतले हारिन्छ पनि, र त्यही जनताले कहिलेकाहीँ राम्रो एकदमै सम्मानजनक भोटले जिताउँछन् पनि। त्यस कारणले चाहिँ प्रजातान्त्रिक अभ्यासमा, प्रजातान्त्रिक लडाइँमा निस्केको मान्छे चाहिँ यो हार्न चाहिँ डराउनु हुँदैन, सत्ता जान गुम्छ कि भन्ने कुरामा डराउनु हुँदैन, सत्ता आउँछ कि आउँदैन भन्नेमा कन्फ्युज पनि हुनु हुँदैन। त्यस कारणले गर्दा सिक्किमका पार्टीहरू किन निष्ठ नाबुद हुन्छन् आजसम्म भन्दाखेरि चाहिँ त्यो छेकेर सत्ता धेरै लामो टाङ्न खोज्छन्, रुख ढालेर, तपाईँको ढुङ्गा हानेर, मान्छेलाई धम्क्याएर, किनेर। र त्यस कारणले गर्दाखेरि यो प्रकारले छेकेर थुनेर बचाएको सरकार चाहिँ जब सरकारबाट जान्छ भुइँमा झरेर जान्छ, त्यो जिरो हुन्छ। आज हिजोको सङ्ग्राम हेर्नुहोस्, एसडिएफ पार्टी हेर्नुहोस् अथवा कुनै पनि पार्टी हेर्नुहोस्, जिरो भएको छ। तर बेसी बल नगरिकन प्रजातान्त्रिक ढङ्गमा राम्रो सौहार्द वातावरणमा राजनीति गर्यो भने चाहिँ फर्केर पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सिक्किमे जनताले बुझौँ है, हामी राजनीति गर्ने सबैले बुझौँ, हामी पनि बुझौँ र अहिले सत्तामा हुनेले पनि बुझौँ। यो बेसी बल गऱ्यो भने चाहिँ सधैँ सधैँका लागि छुट्टी हुन्छ, एक्सिडेन्ट हुन्छ पोलिटिक्स। र नेटवर्क एकदमै डिस्टर्ब छ, पानी परिरहेको छ। र सिक्किमलाई पोलिटिकल एक्सिडेन्ट नगरौँ, सबै सचेत हौँ र ढुङ्गे राजनीतितिर नफर्क्यौँ। हामी आधुनिक संसारको विकसित मुलुकको विकसित स्टेट, विकसित समाजहरूले गरेको राजनीति गरौँ र हामी पनि संसारको विकसित मान्छेमा हुनुपर्ने सबै गुणहरू हाम्रोमा छ, अवगुण पनि छ। र विकसित मान्छेहरूले लेखेको इतिहास, रचेको इतिहास र निर्माण, सङ्घर्ष, मेहनत पसिनाले बनाएका देशहरू, समाजहरूको उदाहरणबाट हामीले पनि सिकौँ, हामी सिकाउँ पनि आउने पिँढीलाई, भाइ बहिनीहरूलाई, युवा पिँढीलाई सिकाउँ र नयाँ राजनीतिको दैलो खोलौँ र नयाँ एउटा प्रकाशमय, एउटा सबैको भविष्य उज्जवल हुने सेवाको राजनीति, जिम्मेवारीको राजनीति र एउटा गर्व गर्ने राजनीति हामी सबैले गर्ने र पोलिटिकल एक्सिडेन्ट नहुने समाज निर्माण गरौँ भन्ने आह्वानका साथ आजको यो भिडियो यहाँ अन्त गर्न चाहन्छु। र यो अवश्य यो रिन्चेबुङका आम साथ एसकेएमका कार्यकर्ताले पनि हेर्नुहोला र विशेष गरेर एमएलए र उसका वरिपरिका भरौटे साथीहरूले पनि हेर्नुहोला, किनभने तपाईँका छोराछोरीको सुरक्षाका लागि पनि सिटिजन एक्सन पार्टी अहोरात्र खटिरहेको छ भनेर यो प्रतिबद्धता तपाईँहरूलाई पनि सुनाउन चाहन्छु। धन्यवाद। जय नागरिक, जय सिक्किम, जय भारत।